आठकाण्ड रामायण अरण्यकाण्ड। अत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताई। दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ चिताई। अत्रिजीका नजिकै गइकन अब त जान्छु बिदा म पाऊ, रस्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊ। सीतारामको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या बताऊ, सबको रास्ता त देख्न्या यही हजुर भन्या कुन अगुवा खटाऊ। चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई, यही मर्जी पूर्ण गर्न कन भनी अगुवा आज दिन्छु पठाई। अत्रिले बिन्ती यति गरिकन अगुवा शिष्य धेरै खटाया, केही रस्ता त आफै पनि पछि पछि गई रामलाई पठाया। एक कोस तक पहुँच्दामा बढी नदी बहदी नाउले तरनु पर्न्या, मिल्थिन् त्यो तारी फर्क्या मणितिर ऋषिका शिष्य सब फिर्नु पर्न्या। सीता राम वनमा पुग्या वन थियो साह्रै खजितको तहाँ, बाघ भालु अरू दुष्ट राक्षसहरू डुल्छन् निरन्तर जहाँ। तहाँ पहुँची हुकुम भयो प्रभुजीको भाइ तयारी भई, सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही। यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्थ्या तयारी भई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो छ कोष बन गई। ठन्डा जल ताही पान गरेर रघुनाथ छाया बस्या थ्या जसै। आयो ताही विराध राक्षस ठुलो डर दिन लाग्यो तसै। को हौ यी स्त्री पनि साथमा छ किन यो आयो बडा वनमा, कस्तो सुर मनमा छ फेर अब उपर जानु छ इच्छा कहाँ। मैले सुन्दर गाँस बनाउन असल मान्यार सोध्या यहाँ, सब नाम कार्य समेत बताऊ तिमीले जुन काम छ जान्छौ जहाँ। राक्षसका यी वचन सुनि प्रभुजीले नाम काम बताया सबै, बाँच्ने मन छ भन्या सीता र हतियार छोडेर जाऊ अबै। यस्तो बोली सीताजीलाई लिन सुर बाँधेर राक्षस जसै दौडेथ्यो रघुनाथले पनि ती हात दुवै गिराया तसै। जसै हात गिर्या तसै तरिसले खा रामलाई भनी दौडेथ्यो मुखबाई फेर प्रभुजीले काट्या ती गोडा पनि। हात गोडा नहुँदा त सर्प सरीको पर्स्यो भूमिमा त जसै। हात गोडा सब काटियो तब पनि घस्रेर आयो तसै। घस्री घस्री ऊ सरदथ्यो प्रभुजीले काट्या तहाँ शिर पनि। विद्याधर गण हो छुटोस् अब सराप जाओस् परम धाम भनी। राक्षस देह मर्यो सराप पनि टर्यो विद्याधरै फेर भयो। श्रीरामको स्तुति खुब गरेर खुसी भई फेर स्वर्गलोकमा गयो। शरभङ्ग तथा सुतीक्ष्ण आदि मुनिहरूसँग भेट। जसै स्वर्ग विराध गयो प्रभुजीले रस्ता बनाइको लिया। पालन गर्छु म योगी अब भनी मनमा दया खूब लिया। ध्यान गर्दै शरभङ्ग जीवनमा जहाँ बस्याका थिया, ताही श्री रघुनाथजी खुसी हुँदै पहुँचेर दर्शन दिया। तहाँ श्री शरभङ्गले प्रभुजीमा तन मन वचन सब धरी, आफ्नो कर्म जति थियो तै तति सम्पूर्ण अर्पण गरी। असल ताही चिता बनाई हरिको दर्शन नजरले गरी, आफ्नो देह दहन गरी चली गया संसार सागर तरी। मुक्ति श्री शरभङ्गको जब भयो तसै मुनीश्वरहरू आया भेट्न भनी बहुत खुसी भई वनमा थिया जो अरू। हात जोरी स्तुति खूब गर्या ती ऋषिले ख्वामी तै नै हुन् भनी। कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि। बिन्ती सब ऋषिले गर्या हजुरमा हाम्रो विपत्ति पनि, देख्या पूर्ण दया हुन्या थी बहुत आपत रया छन् भनी। जाउँ सब ऋषिका मणि मणि विषे वाही गई पो दया, होला चित्त विषे भनी ती ऋषिले भन्दा प्रभुजी गया। देखा त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या तहाँ, कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ। श्री सीतापतिका वचन सुनि तहाँ बिन्ती ऋषिले गर्या, यी शिर हुन् ऋषिका यहाँ छल परी धेरै ऋषिश्वर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्या कुरा त्यो सुनि, तहाँ सब ऋषिलाई राखी सबका सामने प्रतिज्ञा गरी। सब राक्षसहरूको नष्ट गरुला भन्या प्रभुले गर्या, खुसी मन हुन गोर ताही ऋषिता आनन्दमा सब पर्या। केही वर्ष बिताई ताई हरिले सब योगीको ताप हर्या, माया फेरि सुतीक्ष्णका उपर भई प्रस्थान प्रभुले गर्या। जहाँ भक्त सुतीक्ष्ण छन् ताही गई दर्शन प्रभुले दिया। पूजा पूर्ण गरी सुतीक्ष्ण ऋषिले रामलाई मनमा लिया। सायो जय मुक्ति मिल्ला तिमी कन सुन यो देहै जैले त छुटला भन्या आज्ञा प्रभुको सुनिकन अब त कर्मको पास टुटला। भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्त्यसित गएको छ कछु दिन बस्न मनले चिताया। मुनिवर अगस्त्यजीसँग भेट। प्रभुका साथैमा पछि पछि सुतीक्ष्णै पनि गया। अगस्तीका भाइसित पुगी त एक रात प्रभु रया। ती अग्नि जीवाह खूब खुसी पनि भया ईश्वर भनी, चिनी ताहाँ तिनले विधिसित गर्या पूजन पनि। तहाँदेखि सीतापति उठी सबेरै चली गया।
अगस्ती कहाँ छन् भनी खबर लिँदा खिल भए। अगस्तीले खुस भई स्तुति गरी बहुत मन पनि दिया। विराट रूपको वर्णन गरिकन त पूजा पनि गर्या। सुन्दर धनु र तरबारसँग बाण भर्याको, ठोकरात जोडी अघि इन्द्रजीले धर्याको। ताई थिया सब दिया रघुनाथलाई, बिन्ती गर्या सकल भार हर आज जाई। 8 कोस असल पञ्चवटी भन्याको, आश्रम असल झरमडिया बहुत बन्याको। ताई बसेर कछु दिन तिमीले बिताऊ, सब साधुमाथि करुणा ताई गई चिताऊ। यस्तो अगस्त्य ऋषिको उपदेश पाई, श्रीराम तयार पनि भया ताई जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया, सो मार्ग जानकन पाऊ उतै चलाया। जान्थ्या प्रभु अलिकति परके जाई, जङ्गल विषय अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस भनिकन मार्नलाई, माग्या धनु प्रभुजीले त लीला जनाई। मारन्या कुरा सुनिकन जटायु बहुत डराया, राजाजीको प्रिय सखा हुँ भनी कराया। गरन्या छु हित यही बसी म सीताजीलाई, कल्याण मिलोस् हजुरदेखि बहुत मलाई। श्रीरामले पनि ताती खुसी मनले आनन्द निर्भय दिया पछि फेरि तिनले। ख्वामी त शरणमा छु भनी खोपसित बिन्ती लाया, श्रीराम तापछि त पञ्चवटी त आया। डेरा पर्यो प्रभुजीको ताई बिचमा वनमा, एकान्त देखिकन हर्ष भयो र मनमा। आनन्दपूर्वक रया रघुनाथ ताई, अर्को त आश्रम नजिक थिएन काई। एकान्त देखिकन लक्ष्मणले चरणमा बिन्ती गर्या रघुपते म त छु शरणमा। ज्ञान कुन कहिन्छ भनी कुन त कहिन्छ विज्ञान, जान्दिन केही म विषय त ठुलो छ ज्ञान। आज्ञा हवोस् सकल तत्त्व म सुन्न पाऊँ, जान्या पुरुष अरू छ को र कता म जाऊँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया, लक्ष्मणजीलाई सब तत्त्व तहाँ बताया। यही ज्ञान कहिन्छ सुन यही कहिन्छ विज्ञान, यो रीत गरिकन बस्या हुँदी छुट्छ ज्ञान। खोलेर यही रीतले प्रभुले बताया, लक्ष्मणजीले पनि तहाँ सब तत्त्व पाया। सुपर्णखालाई दण्ड, खर दूषणादि राक्षसहरूलाई मार्नु र रावणबाट सुपर्णखा जानु। यही बीचमा नजिक सुपर्णखा त आई, देख्या तै प्रभुजीले पनि दुष्टलाई। कन्दर्पका वशपरी प्रभुको नजिक गई, सोधी तहाँ प्रभुजीलाई बहुत खुसी भई। नाम सब कया प्रभुजीले जब नाम सुनी, अहिले म भजदछु पति भनी यति गुनी। बिन्ती गरी मकन पत्नी बनाइलेऊ, कन्दर्पको कठिन ताप छुटाइदेऊ। यस्ता वचन सुनि सीता कन हाँसी हेरी, उत्तर दिया प्रभुजीले सँगमै छ मेरी। सौता बुझिकन नभज त पति मलाई, भाइ छ खाली बरु भज पति भाइलाई। साँचो भन्या भनी त लक्ष्मणका नजिक गई, आयाम पत्नी हुन यति भनेर खुस भई। सुन्या वचन सकल लक्ष्मणले र ताहा, दास हुँ म त मसित कुन सुख मिल्छ यहाँ। जाओ ही मालिक उहुन उही बस्नु अक्षा, बुद्धि रहेनछ बहुत रहेछस् त कच्चा। यस्ता वचन सुनि र सुपर्णखा रिसाई, सीताजीलाई अब खा भनी फर्किआई। भार हर्न बीज प्रभुले ताही रोप्न आट्या, लक्ष्मणजीलाई भनी नाक र कान काट्या। आज्ञाले लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ तथिया। विस्तार गरी त्रिशिर दूषण खर भन्याका, राक्षस पनि सुनि ती अग्निसरी बन्याका। आया प्रभु थिया तै तीन भाइ, लश्कर समेत अधिक जल्दी कदम बढाई। राक्षस भनी प्रभुजीले ताई चाल पाया, लक्ष्मणजीलाई ताई काम प्रभुले अराया। हे भाइ आज तिमीले सीताजीलाई गुफा विषय लगी बसिरहु जल्दी जाई। एक बात नबोलिकन जल्दी उठेर जाऊ, सङ्ग्रामको बखत भो अब बेर नलाऊ। मार्छु म दुष्ट कन तेज अधिकै धजनाई, 14,000 कन सहज टुक्रा बनाई। यस्तो हुकुम हुन गयो र सीताजीलाई, लक्ष्मणजीले सँगलिकन जल्दी जाई। गुफा विषे बसिरया रघुनाथ तयारी, चाँडै भया धनु र बाणहरू ठिक्क पारी। खर दूषण आदि राक्षसहरूलाई मार्नु। आया खर त्रिशिर दूषण तीन भाइ, लश्कर समेत सँगलिकन रिस बढाई। ठाकुरजीका उपर बाणकी वृष्टि पार्या, ठाकुरजीले पनि ती बाण सब काटी टार्या। तिनका सबै ती हतियारहरू काटी टारी, सम्पूर्ण राक्षसहरू कन जल्दी मारी। काट्या खर त्रिशिर दूषणलाई ताहा, सम्पूर्ण राक्षस सक्या गरी चार माह। मार्या खर त्रिशिर दूषणलाई जसै, सीता र लक्ष्मण पनि प्रभुसित तसै। आया डराइकन सुपर्णखा त भागी, रावण जहाँ छ उहीँ जा भनी जान लागि। सुपर्णखा रावण भाठौँ जानु। रावण जहाँ छ उहीँ पहुँची विलाप गर्दै, सब भाइ बन्धुहरूको मनलाई हर्दै। देख्यो तहाँ बहिनीलाई त नाक गया नाक गया कि, त्यो फेरि बुच्ची पनि कान नभइरह्या कि। माया भयो बहिनीमाथि र झट्ट उठ्यो, बिस्तार सोध्न नजिकै पनि जल्दी छुट्यो। हे बहिनी कुन पुरुष हो भन नाक काट्न्या, खुबै रहेछ सहजै पनि मर्न आँट्न्या। जसले त नाकसितै कान कन आज काट्यो, हे बहिनी जान सुन त्यो अब मर्न आँट्यो। यस्ता वचन सुनि र नाम समेत बताई, यस सीता र लक्ष्मण सहित रघुनाथलाई। ती छन् पराक्रमी त पञ्चवटी बस्याका, ठोकरा भेरिकन धनु पनि खुब कस्याका।
गर्छु विचार मनले तै म मान्छु, सब भस्म पो गरिदिनन् कि भनेर ठान्छु। आइरया छु म त खुबसित मन डराई, फेरि छन् ती सरबरी सिलाई त खुस गराई। आश्चर्य मानिकन दौडी म यही आया, विस्तार पनि हजुरमा सब बिन्ती लाया। सीताजीलाई अति सुन्दरी मानिता, ल्याऊ टपक्क टिपी सुन्दरीलाई यहाँ। भन्ना निमित्त अति चित्त धरी गया कि, पाया विपत्त नकटी बुच्ची समेत भया कि। ल्याऊ समर्थ छ भन्या तिमी आज जाऊ, सामने त हर्ना छ कठिन तिमी मन नलाऊ। एक युक्तिले छल गरिकन हर्नु पर्ला, सामने कदापि न गया ताही देह मरला। त्यसले बहुत भयमा परिबात गर्याको, लस्कर समेत त्रिशिर दूषण खर मर्याको। सुन्यो र बहिनीकन खातिर खुब दियो, एकान्तमा गई लहड पनि खुब लियो। सामान्य मानिस भया कसरी ती मार्या, लस्कर खर त्रिशिर दूषण छुट्टी पार्या। सामान्य होइन यिता परमेश्वरै हुन्, नाइ त भाइहरूको अघि टिक्दथ्यो कुन। ईश्वर भया हुँदी कसै पनि मार्दछन् ती, सामान्य हुन् पनि भन्याहरूलाई सीताजी। ईश्वर भया हुँदी विरोध गरी खुस हुन्या छन्, रिसै हुन्या छ भजुला त मसाम माथि त झन्। मारीच भाठौँ रावण जानु। यति विचार गरी तर्यो रे समुद्र पारी, मारीच जहाँ छ ऋषिको शरीर रूपधारी। पुग्यो तहार राखी नजिक गयाको, विस्तार गर्यो खरहरू सब नाश भयाको। यस्तो पर्यो मकन आज सहाय देऊ, सुन्दर ठुलो मृग रूप तिमी आज लेऊ। रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै महरुला तब फर्किआया। मारीचले यति हुकुम जब ताही सुन्यो, त्यस्तो हुकुम सुनि तहाँ मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, ख्वामित भनेर मनले हेतु खुब चिताई। कसले गर्यो र उपदेश तिमी आज आई, सीता महर छु मृग हो त भन्यौ मलाई। त्यही शत्रु हो तिमी त्यसैकन मार तहाँ, कुलै समेत क्षय गराउन खोज्छ यहाँ। को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ, यो सुर लिया कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन 400 कोस सार्या, बालक थिया त पनि भस्म सुबाउ पार्या। आज काल गया वन विष मृग रूपधारी, एक बाणले मकन याही दिया पछारी। छाद्दै रगत अति डराय भागी आया, जावैन भन्छु अब खुब शीत चेत पाया। तस्मात् तिमी पनि विरोध मतियो नलेऊ, सीता महर्छु भनी आग्रह छाडिदेऊ। सब नष्ट हुन्छ तिमीले मति यस्ती लिया, देख्यौ खर त्रिशिर दूषण मारिदिया।
यतै कहन्छ भनियो तिमी जानिलेऊ, अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ। यता अनन्त दिनाथ परमेश्वरै हुन्, ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, ख्वामी त माता हित चिताई सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र उही सुर प्रभु गर्न लाग्या। जाऊ घरै बसिरहु मतियो नलेऊ, बुझेर ईश्वर उही माफिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन् सलीला उनैको, चल्दैन जोर प्रभु विषयहरूका कुनैको। मारीचले जब यति सब बात बतायो, झन बात सुनेर बुझी खुब सित चित्त लायो। मारीचलाई अनि रावण भन्छ हेरी, सीता म हर्छु मृग भइकन जाऊ फेरि। ईश्वर हुनन् यदि भन्या ती अवश्य मार्छन्, सामान्य हुन् यदि भन्या ती अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन त म सीतासँग भोग गर्छु। जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यो यहाँ कछु भन्या त म काटिदिन्छु। यस्तो हुकुम गरी तहाँ जब बीच पार्यो, मारीचले पनि तसै जिस आस मार्यो। आखिर मर्या महरीदेखि भन्या त तर्छु, यस दुष्टदेखि मरियो त नरकमा पर्छु। यस्तो विचार गरी तहाँ मृग रूपधारी, हुकुम शिरो पर धरिकन भो तयारी। मारीच वध र सीता हरण। दौड्यो लीला पनि चरित्र विचित्र गर्दै, सीताजीका नजिक गइकन ताई फिर्दै। सीताजीलाई गरु मुह भनेर दाग्यो, लीला गरिकन वरिपरि चर्न लाग्यो। छल हो यो भनी प्रभुजीले पनि चाल पाया, एकान्तमा गई सीता कन काम अराया। सीते अदृश्य भई लौ बस अग्निमा, छाया सीता पनि बनाएर छोड यहाँ। एक भिक्षुको रूप लिई रावण आज आई, हरन्या छ दुष्ट तिमीलाई स्वरूप छिपाई। चाँडो अवश्य तिमीले पनि रूप छिपाऊ, एक वर्षसम्म छिपिदिन तिमीले बिताऊ। यस्तो हुकुम सुनि अदृश्य स्वरूपधारी, छाया सीता पनि दुरुस्त गरिन् तयारी। सीता छिपिकन रहिन् जब अग्निमा, छाया सीतासँग बस्या रघुनाथ ताहा। छाया सीताजी अति चित्र विचित्र मानी, खेलाउँ त्यस मृगलाई भनेर ठानी। बिन्ती गरिन् रघुपति मृग आज देऊ, खेलाउँछु अधिक जाति छ पक्रिलेऊ। इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि जानी, असल छ भनियो मनभित्र गुनी।
हातमा धनुली मृगका पछि आफू धाया, लक्ष्मणजीलाई बस तिमी भनी अराया। लक्ष्मण रया ताही सीतासित चौकीदारी, मारी चलाए प्रभुले पनि खूब लगारी। मार्या तहाँ जब तक दिक बहुतै गरायो, ए भाइ लक्ष्मण मर्या भनी छल करायो। छलका वचन सुनि सीताजी बहुत डराइन्, लक्ष्मणजीलाई तिमी जाऊ भनी अराइन्। लक्ष्मणजीले हुकुम यो सुनि बिन्ती पार्या, ए माई यो जो मृग थियो प्रभुले त मार्या। त्यस्तो का मृग थियो मृग रूपधारी, मारीच राक्षस थियो र त जमारी। ठाकुरजीले ताई गिराई दिँदा करायो, ए भाइ लक्ष्मण मर्या भनी छल गरायो। ज्योति स्वरूप ताही भयो र मिल्यो हरिमा, आश्चर्य भो सकललाई तसै घरिमा। यस दुष्टले पनि त यो गति आज पायो, भन्या बुझेर सबजनका हर्ष आयो। लक्ष्मणजीको वचन सुनि सीता रिसाइन्, आँसु बहुत नजरदेखि पनि खसाइन्। बोलिन् अवाच्य पनि लक्ष्मणलाई ताहा, भजली मलाई भनी मन छ कि आज यहाँ। रामदेखि बाइक अमर त भजैन मैले, तिम्रै अगाडि यही छोड्दछु देह अहिले। तिम्रो त चित्त अति दुष्ट रहेछ जान्या, कामदेखि आज तिमीलाई त शत्रु मान्या। यस्तो वचन सुनि ती लक्ष्मणजी रिसाया, बोलिन् अवाच्य भनी भित्र मनै चिताया। दिक् चण्डी यति भनी खुपसित चटपटाया, वनदेवीलाई रखवारी तहाँ खटाया। सीताजीलाई ताही छोडी उठी गयाका, दुरै हुँदा नजरदेखि फरक भयाका। देख्यो र रावण सीतातिर चल्दी आयो, सन्यासीको रूप स्वरूप लिकन रूप छिपायो। सन्यासी हुन् भनी बहुत गरी भक्ति लाइन्, पूजा प्रणाम पनि गरिकन हर्ष पाइन्। बिन्ती गरिन् बस गुरु फर्की प्रभु आई, गरनन बहुत प्रिय हजुरकन चित्तलाई। यस्ता वचन सुनि सीतातिर दृष्टि दिँदो, को पति बुझु भनिकन गुहलिँदो। सोध्यो सीतासित पति पनि जो छ को हो, नाम काम समेत तिमी बताऊ नाज जो हो। सीताजीले भनिन् सब जो छ नाम काम, सन्यासी जानिकन कति नपारी छल छाम। सोधिन् तहाँ म पनि नामहरू सुन्न पाऊँ, कुन हो बताऊ तिमीले पनि नाम ठाउँ। यसै त वचन सुनि सीताकन हर्न आटी, नाम काम तहाँ सब कयो रातिभर न ढाँटी। बोल्यो अवाच्य पति मानी मलाई ल्याऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। यस्तो वचन सुनि अलिक मनमा डराइन्, बातले त दुष्ट कन तृण सरीको गराइन्। ये दुष्ट रावण अब सीता आज मरलास, अहिले जसै प्रभुजीका अघि यही पर्लास। यसता वचन सुनि रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप र अब हर्छु भनेर छुट्यो। विषबाहु दशमुख शरीर पनि शुद्ध कालो, देखाई सब कन तरास मनभित्र हाल्यो।
सीताजीलाई मनले चिन्निकन मनमा मातृवत बुद्धि गर्दो, हातले मैले छुँदा अनुचित छ भनी स्पर्श केही नगर्दो। आफ्ना नङ सब जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो। सीताजीलाई रथमा धरिकन दुगुर्यो रामदेखिन छुटायो। राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुँदी, तन मन राम विषय धरेर बहुतै बिहबल निरन्तर हुँदी। देख्या ताही जटायु लिएर उडी गई रथ चूर्ण पारिदिया, घोडा चूर्ण गराई फेर धनु समेत टुक टुक गराइदिया। रावण छन् बिरथियो झटपट करमा क्रोधले खड्ग लियो, काट्यो दुवै पखेटा रिससित र तहाँ भूमिमा झारिदियो। बाधा पाई जटायु पृथ्वी तल गिर्या फेरि रथको तयारी जल्दी पार्यो रे सीतालिकन पुग्यो त्यो दुष्ट सिन्धु पारी। आकाशमा जब ऋष्यमुख गिरिका उपर पुगेथिन् जसै, आफ्ना सब गहना फुकाली बलियो पोको बनाइन् तसै। राम लक्ष्मण कन यो दिउन् भनी तहाँ पोकै खसालिन् पनि। सुग्रीवले तब गुफा विषे धरिलिया कसले खसाल्यो भनी। सीताजीलाई लङ्का लगिकन मनमा मातृवत बुद्धि गर्दो, भित्री जुन हो बगैँचा ताही असल अशोक वृक्षका बीच धर्दो। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माइले दुःख पाइन्। हा राम हा राम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। मारीच मारेर फेरि त्यहाँ प्रभु पनि वनमा देखिया ताई भाइ। रामले ताई विचार्या मनमा यी कुरा भाइ पुग्नै नपाई। माया सीता पन्या कि अलिकति पनि याद छैन यी भाइलाई, साँच्चै सीता यी नै हुन् भनिकन मनले भन्दछन् चाल्न नपाई। यो बात बोल्दिन गुह राख्छु म पनि, मानुन् सीता हुन् भनी। सीता निश्चय हुन् भनी तिरिसले लड्नन् रिपुथै पनि। यस्तो निश्चय मन भयो प्रभुजीको, लक्ष्मण पुग्या झट तहाँ। सोध्या श्री रघुनाथले किन सीता छाडेर आयो यह। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ बिन्ती गर्या क्या गरौँ, जो दुर्वाच्य गरिन् सब भनु भन्या सक्दिन मैले बरु। मारीचका छलका वचन सुनि बहुत दुर्वाच्य बोलिन् जसै, सम्झाया भरसक अनेक तरहले लागेन बिन्ती कसै। फेर उत्तर प्रभुले दिया अनुचितै तिनले भनुन् तापनि, छोड्नु कति थिएन दुर्वचनले स्त्री हुन्ती सीता भनी। यति बात गरी राम आश्रम विषय जल्दी कदम ली गया। देख्या नन र सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया।
कि राक्षसहरूले हर्या कि वनमा कि दुष्टले पेट भर्या, एक थोक क्या त भयो अवश्य मगया कुन दुष्टका खेल पर्या। वनदेवीहरूलाई मालुम भया विस्तार बताओ यहाँ, सीता मेरी प्यारी देख्दिन म त जान्छु सीता छिन् जहाँ। यस तारी तसित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी बनी, जस्तो मानिस गर्छ सोही रीतले हामीरी सीता भनी। फेरि त्यहाँ त्यस वनमा बडा बिरहले सो ध्यान पाई उसै, यही बिचमा वनमा तर थर धनुको देख्या अनेक टुक तसै। जटायुसँग भेट। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ यहाँको त चाल, अर्को आई जिती लिएछ बिचमा मैले त देख्या कुचाल। यति बात गरी राम अलिक पर गया, देख्छन् त पल्टिरही, चिन्नैलाई कठिन जटायु कनता दुवै पखेटा गई। अज्ञान कति थिएन तापनि ता लीला नरैको गरी, चिन्याको नचिनै गरेर भगवान भन्छन् अगाडि सरी। ये भाइ धनुदेव दुष्ट मिलिगो मार्छु म बाणै धरी, खान्या यही रहेछ हेरी बुझियो पल्टेछ खुब पेटभरि। सुन्या बात र जटायुले पनि हवाल वृत्तान्त बिन्ती गर्या, सुनी पूर्ण दया भयो नजिक गई छाम्यार सब ताप हर्या। सीताको समाचार सबै कही तहाँ सामने जटायु मर्या। स्नान दाह गरी मांस पिण्डहरू दिई क्रिया प्रभुले गर्या। सायुज्य मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर गाई। पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक्क लीला चनाई। वन वनमा फिर्न लाग्या विरह गरी सोध्छन् जाई ताई। दोस्रा देख्न्या मिल्न्या नकन सकल वन ढुँड्यायक पनि काहीँ नाई। कबन्धको उद्धार। छातीमा मुख भयाको शिर पनि नहुँदा नामक भन्दै रयाको, चार चार कोषसम्म पुग्न्या गुई अति बलिया दीर्घ बाहु भयाको। राक्षस थियो तहाँ एक बसी बसिकन सब हातले खैँची खान्या, त्यसैका बाहु बिचमा रघुपति परदा रोकियो मार्ग जान्या। राक्षसले घेरियाको बुझिकन रघुनाथ भन्दछन् भाइलाई, ए लक्ष्मण आज देख्यौ अब बीच परियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन यी सुनिकन बिनती ताही लक्ष्मणजी गर्छन्, ये नाथ क्या डर छ यसको दुई भाइ दुई हात काटिदिउँ यही झर्छन्। यति बात गरी हात दुवै सहजमा काटी खसाल्या जसै, राक्षसले पनि हात गिर्या जब तहाँ आश्चर्य मान्यो तसै। सोध्यो आज म वीरका पनि सहज हातै खसाल्यौ यहाँ, को हौ क्या मनमा लिएर वनमा डुल्छौ जानु छ कहाँ।
उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी। सुन्यो राम भनी तहार मनले चिन्याइ नै हुन् हरि। ठाकुरजी कन चिनी खुस अधिक भई विस्तार आफ्नो गर्यो। हे नाथ आज चिन्या हजुर कन यहाँ पाया रे सब ताप टर्यो। ब्रह्मादेखि अवध्य पाई वरदान गन्धर्व हुँदा पनि राम्रो छु भनी गर्व भो र ऋषि त साह्रै नराम्रा भनी। हाँस्या केही र अष्टवक्र ऋषिले राक्षस भयास लौ भनी। पहिले सराप गरिदिया पछि त फेर मुक्ति बताया पनि। राक्षस भइकन फिर्दथ्या मरिसले शिर इन्द्रजीले हर्या। ब्रह्माको वरदान थियो र मजिया इन्द्रादि सब छक्क पर्या। सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खुब दया। आयो इन्द्रजी मार खान कन मुख छाती बिसेदी गया। चार चार कोस तलक समाउन भनी लामा त हातै दिया। सो हात आज गिराई बक्सनु भयो यहीँ तलकै थिया। जस्तो मुक्ति ती अष्टवक्र ऋषिले पहिले बताया तहाँ त्यस्तो ठिक्क भयो यी हात गिरी गया मुक्ति त पाया यहाँ। क्या बात धन्य रहेछु आज म प्रभु आशा गर्या थ्या जति। रातो दिन रटना थियो चरणको भइगो शरणको गति। खाडल खुब गहिरो खनेर उसमा यो देह मेरो धरी। पोली भस्म गराई बक्सनु हवोस् जान्छु म संसार तरी। सीता पाउनको उपाय बिनती गर्न्या छु साँचो गरी। भन्या यो बिनती सुन्या र हरिले पोलिदिया खाक गरी। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले खुस भइदिया वर पनि। भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परम धाम अनि। ये नाथ सीताजी मिलेन अब तिमी सबरी छन् जहाँ तहाँ जाऊ। साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनका छुटाऊ। यति बिन्ती जगन्नाथसित गरी जब धाम त्यो गयो राम फेरि। आश्रममा पहुँची दर्शन सबरीकन दिया खूब कृपा राखी हेरी। सबरीसँग भेट। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। सकभरको बहुतै पूजा गरी तहाँ हात जोरी बिन्ती गरिन्। ये नाथ कुलकी स्त्री जाति म गरिब जान्दिन तिम्रो स्तुति। आधार मात्र फगत छ यही चरणमा यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुको आज्ञा मनै माली। कहिले देख्छु हजुरलाई भनी खुप तन मन हजुरमा दी। पूजा नित्य हजुरको गरी यहाँ ख्वामी त बस्याकी थिया।
हे नाथ, आज दया भयो हजुरको प्रत्यक्ष देखि लिया। क्याले आज बहुत प्रसन्न हुनुभयो, कुन कर्म मैले गर्या। योगीका मनले नभेटी सकिन्या मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कया। उच्च नीच स्त्री र पुरुष विचार दिन म त खुस हुन्छु भक्ति भया। नौ साधन कि त भक्ति छन् ती नौमा पहिलो त सत्सङ्ग हो। पहिलो साधन पो भयो पनि भन्या बाँकी रया कि तिजो। आठ साधनहरू ती त क्रमैसितै मिल्छन् असल सङ्गले। सतको सङ्ग भया सबै बनि गया क्या हुन्छ ती सङ्गले। सतको सङ्ग भइरया कि दिन दिन उपर भक्ति ठुलो भया कि सज्जनको सङ्ग पाइकन सब गुणमा पार पहुँची गया कि। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफैमा आई दिया दर्शन र पायौ तिमी अधम भया पाउँथ्यौ क्या मलाई। मुक्ति भो आज तिम्रो अब फजिती छुट्या खुसी भई आज जाऊ। मेरी सीता कहाँ छन् खबर यदि भया त्यो पनि सब बताऊ। हुकुम जसै सुनिथिन् तब ताही बिनती गर्दछिन् क्या बताऊ। सर्वव्यापी हजुरले बुझी त नसकिन्या एक रति छैन ठाउँ। साँचो बिन्ती गर्या त्यो तर पनि यो नरको आज यो रूपधारी। आज्ञा भूता म बिन्ती पनि हजुर विषय गर्दछु काल विचारी। सीता लङ्का विषय छिन् अब त हजुरले भेट सुग्रीवलाई। बकस्या जाओ सती गर्नन् जति जति अरू काम बिल्कुलै पारलाई। पम्पा भन्या तलाउ पनि नजिक हुन्या ऋष्यमुख पर्वतैका टाकुरैमाथि बस्दछन् अति फजिती सही दिन बिताई सधैँका। बालीको डर हुनाले ताही बहुत बस्या बाली जाँदैन तहाँ। बालीलाई नजानु भनिकन छ सराप सब गर्या बिन्ती यहाँ। सुग्रीवसित मित्यारी गर्नु सब काम हुन्या छ सीता पनि। मिल्लिन् आज म देह खाग गरी यहाँ पोल्छु नजिक भई भनी। बिन्ती पारी चिता बिसेपछि शरीर त्यो देह सब खाग गरिन्। ठाकुरको अति भक्तिले ती सबरी संसार सागर तरिन्। क्या दुर्लभ रघुनाथ खुसी हुन गया जातकी अधम भई पनि। श्री रामका अघि देह छाडिकन पार पहुँचिन् सहजमै तिनी। ब्राह्मण भइकन भक्ति गर्दछ भन्या उसका त झन् क्या कुरा। जो कोही पनि भक्ति भो पनि भन्या योगी ती हुन्छन् पुरा। हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या। यो जानिकन कामधेनु सरिका राम नाम मनै मालिन्या। क्या गरेछौ अरू मन्त्र तन्त्रहरूले छोडेर सब राममा। तन मनलाई अवश्य जान मनले सारा मिल्छ यही काममा। इति अरण्यकाण्ड समाप्त। इति अरण्यकाण्ड समाप्त। हरे राम हरे राम हरे राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय श्री राम।